अब त ऐना हेर्नुस्! 30 वर्षसम्म जब देशको अस्मिता लुटिँदै थियो, तपाईंहरू मौन बस्नुभयो। जब भ्रष्टाचारले राज्यको नसा नसा सडाउँदै थियो, तपाईंहरू चुप लाग्नुभयो। जब युवाको पसिना खाडीको तातो बालुवामा बग्दै थियो, तपाईंको राष्ट्रवाद रोएन। तर आज एउटाले सिस्टम बसाल्न खोज्दा किन यति धेरै आत्तिएको? एउटाले बेथिति भत्काउन खोज्दा किन यति धेरै हताश भएको? प्रधानमन्त्री 15 मिनेट संसदबाट बाहिरिँदा लोकतन्त्र सकियो भन्नेहरू हो, दशकौंसम्म यो देशको भविष्य बाहिरिँदा तपाईंको प्रजातन्त्र कहाँ सुतेको थियो? माननीयज्यू, यो डर संविधानको होइन, वर्षौंदेखिको सेटिङ भत्किने डर हो। यो आक्रोश देशको होइन, दलाली राजनीति सकिने झोक हो। याद राख्नुहोस्, अब देश फेसबुक लाइभ र टिकटकका क्याप्सनले चल्दैन। अब देश भिडको ताली र चर्को नाराले होइन, सिस्टमले चल्छ। तपाईं पारदर्शिताको कुरा गर्नुहुन्छ, त्यसो भए खानेपानीको नाममा उठेको करोडौंको अडिट खोइ? अदालतले रोकेको ठाउँमा डोजर चलाउने हट खोइ? कानुन सबैलाई बराबर हुन्छ भने म जे गर्छु त्यही ठिक भन्ने अहंकार अब बन्द गर्नुहोस्। हो, हामीलाई थाहा छ, राष्ट्रवाद फेसबुकको स्ट्याटसबाट जोगिँदैन। लिपुलेक र सिमाना बचाउन डिप्लोमेसी चाहिन्छ, सामर्थ्य चाहिन्छ। हरेक दिन माइक समातेर चिच्याउँदैमा पहाड हल्लिँदैन। तपाईं सुकुम्बासीको आँसु बेचेर राजनीति गर्नुहुन्छ, हामी सुरक्षित आवास दिएर समाधान खोज्छौँ। तपाईं भाषणमा विकास खोज्नुहुन्छ, हामी IT, आधुनिक पूर्वाधार र निशुल्क शिक्षामा भविष्य कोर्छौँ। अन्त्यमा, 30 वर्ष कुर्सीमा बसेर देश बनाउनेले त केही गरेनन्। भर्खर उठ्न खोजेको देशको खुट्टा तान्ने दुर्प्रयास नगर्नुहोस्। पुराना पुस्ताले राजनीति सिकायो होला, तर यो नयाँ पुस्ताले अब नतिजा र न्याय खोजिरहेको छ। किनकि भ्रष्टाचारको पर्खाल अब चर्किँदैछ, सेटिङका महलहरू अब भत्किँदैछन् र इतिहासले सोध्नेछ एकदिन, जब देश बन्दै थियो, तपाईं इँटा थप्दै हुनुहुन्थ्यो कि खुट्टा तान्दै?